नमस्ते, म भगेन्द्र गुण। संसारका सबै प्राणीहरूको उद्धारको लागि बुद्ध हुन सकोस्, त्यसको लागि आज म कथा सुन्दैछु भनेर कथा सुनिदिनु होला। आज यो प्रवचन सुनिदिनु होला। बुद्धिज्म के हो भन्यो भने हिनयान, महायान जेसुकै होस्, सरल छ मतिशोधन। जहाँ जहाँ चित्तको परिवर्तन हुने कुरा आउँछ त्यहाँ त्यहाँ बुद्धको वाणीहरू नै छ भनेर बुझ्नुपर्दछ। जे होस्, आफ्नो मनलाई परिवर्तन गर्नु नै बुद्धिज्म हो। बुद्धिज्म कुनै एउटा भनौँ न एउटा के भन्छ धर्म भन्ने कुराहरू, विचारधाराहरू भन्ने जेसुकै नाम दिए पनि के फरक पर्दैन। तर बुद्धिज्म भनेको अर्थ चाहिँ के भन्दाखेरि अहिले तपाईँको मनको अशान्ति मन, राग द्वेष मोहमा ग्रसित भएर पीडा भइरहेको मनलाई कसरी शान्तमय अवस्थामा पुर्याउने। जस्तै एउटा उदाहरणको लागि एउटा मान्छेलाई कुष्ठरोग लाग्यो भने के हुन्छ, हातमा कुष्ठरोग लाग्यो भने चिलाउँछ, जति जति चिलाउँछ उसलाई आनन्द हुन्छ, तर त्यसको प्रकोप के हुन्छ, हातहरू टुक्रिन्छ हैन। भनेपछि कुष्ठरोग लागेको बेला चिलाएर आनन्द त हुन्छ, तर त्यसको प्रकोप टुक्रिन्छ, हातहरू भाँची फुट्छन्, टुक्रिन्छ भने उसले क्षणिकभरको सुखको लागि उसले कन्याउँछ, तर त्यो व्यक्तिलाई कति सुख होला जसलाई कुष्ठरोगै छैन। भनेपछि उसले चिलाइरहनु पर्दैन, ऊ त अब आफैमा खुसी छ। त्यस्तै हामीहरू भनेको के हो त, राग द्वेष मोहमा परेर अशान्ति भई भई, राग द्वेष मोहमा परेर अशान्ति भई भई हामीहरू सुखको लागि भागिरहेछौँ र क्षणिकभरको सुखमा रमाइरहेछौँ। जुन सुखले राग द्वेष मोहसँग ग्रसित भएको हुनाले त्यसले ठुलो प्रकोप, नर्क, प्रेत, पशु, मान्छे भए पनि दुखी, गरिब, त्यस्तो प्रकोपहरू निम्त्याइदिन्छ। छोटकरीमा संसारमा जन्मेपछि जन्म र मृत्युको भुमरीमा घुमाइदिइरहन्छ। यो भनेको के हो त, राग द्वेष मोह रूपी कुष्ठरोगको सुखमा भोगिरहेको अवस्था हो। बुद्ध भनेको के हो भने, बुद्धत्व भनेको सरल भाषामा के हो त, राग द्वेष मोह नभएको अवस्था। कति शान्त होला भगवान् बुद्धलाई, जुन राग द्वेष मोहको प्रकोपमा परेको सुख भोग गर्नु पर्दैन, राग द्वेष मोह नभएको अवस्था कति शान्त, कति चञ्चल छ होला, आफै विचार गर्नु। धन्यवाद। त्यसकारण बुझ्नुपर्ने कुरा के रहेछ त, बुद्ध भनेको त्यस्तो अवस्था रहेछ जुन अवस्थामा राग द्वेष मोह हुँदैन, मन शान्त,